यसलाई आज म यसको चटनी बनाई खाने सोचमा छु। यसलाई हाम्रो राई भाषाबाट नाखेङबुङ पनि भन्छ। यो चाहिँ धेरै प्रकारको रोगहरूको लागि औषधि पनि हो यो। र आज विशेष गरी त यो जेन्डिस अनि प्रेसर है, यसको लागि एकदमै राम्रो औषधि हो यो। यसको लागि यो अझ म औषधि टिप्दैछु। यो प्रायः गरेर यही महिना यस्तै यो माघ फागुनतिर फुल्छ यो। यसको यो अलिक बेसीमा मात्रै हुन्छ, लेखमा हुँदैन। हेर्नुहोस् यस्तो हुन्छ, यो बेसीमा मात्रै हुन्छ, यो लेखमा हुँदैन। यो कछाडसम्म कछाडतिर पनि हुन्छ, यस अलिक गर्मी ठाउँमै हुने हो यो। जङ्गलमा पनि हुन्छ, तर पनि यो आफूले खानुको लागि घरको छेउमा यो करेसा बारीमा रोपेको छ हाम्रो आफ्नै घरमा। अनि यो यसको चटनी बनाएर आज चाहिँ यसको अचार पनि हुन्छ, अनि मजाले बनाएर यसलाई पानी लगाएर सब्जी पनि बनाइ खान सकिन्छ। एकदम यो तितो हुन्छ। यो अरू भाषामा त अरू हरेक नाम हुन्छ होला, यो राई भाषामा त प्रायः गरेर नाखाङबुङ भन्छ यसलाई। यो मिठो हुन्छ, यो एकदम तितो, मिठो होइन तितो हुन्छ। यो औषधिको रूपमा पनि प्रयोग गर्न सकिन्छ। त्यही भएर यसलाई मेरो पनि थोरै प्रेसर हाई छ। प्रेसर हाईको लागि म आज यो औषधि खाने जमर्कोमा छु। यो यस्तो हुन्छ, यो हेर्नुहोस् फुल पनि फुल्छ पनि यो फुलै यो औषधि खानुपर्ने। यसलाई चाहिँ बोइल गर्ने, बोइल गरेपछि यसलाई तातो पानीमा बोइल गर्ने, अनि यसको मुन्टा तान्ने, अनि यसलाई ठिक्क तरिकाले बोइल गर्नुपर्छ, अनि गर्न सकिन्छ, यसलाई खान सकिन्छ। यसलाई फेरि खान सकिन्छ। यो तपाईँहरूलाई पनि कसैलाई जेन्डिस लागेको छ भने जेन्डिसको लागि अनि यो प्रेसर हाईको लागि पनि औषधि हो यो, राम्रो हुन्छ। यो यस्तो हुन्छ बोटी यसको हुन्छ। यो बेसीतिर मात्रै हुन्छ, यो लेखमा चाहिँ हुँदैन। यो तराईतिर पनि हुन्छ, यो अलिक गर्मी ठाउँमै हुने हो। तपाईँहरूलाई पनि कसैलाई प्रेसर हाई छ भने अनि जेन्डिस भएको छ भने यो खानुहोस्, यसले पुरा ठिक गर्छ। अर्को त्यो हस्पिटलको औषधिभन्दा यो धेरै राम्रो हुन्छ। यो अचारको रूपमा पनि खान सकिन्छ, सब्जीमा पनि खान सकिन्छ, जुन तरिकाले पनि यो यसरी यसलाई बोइल गर्ने, अनि बोइल गरेपछि यसको यो भित्रको हाड हुन्छ, यो यसको यो बिचको यो हाड, यसको यो बिचको हाड हुन्छ, यो बाहिरको चाहिँ निस्किन्छ, बिचको हाड हुन्छ यो, त्यसलाई फाल्ने अनि यसलाई फ्राई गर्ने, नुन तेल मसला सबै लगाउने, लगाएपछि अनि राम्रो हुन्छ खानुको लागि, एकदम राम्रो हुन्छ यो। तपाईँहरूलाई पनि प्रेसर छ भने, जन्डिस भएको छ भने तपाईँहरूले पनि खानुहोला। आज यो कर्स बारीमा छ यो रोपेकै, सुन्तलाहरू पनि छ यतातिर, सुन्तलाको रुखहरू छ, सुन्तला पनि फलिरहेको छ हो। सुन्तलालाई यो नाखेङबुङ भन्छ, तपाईँहरूतिर अलग पनि भन्न सक्छ, यसलाई अलग नाम हुन सक्छ। हामी प्रायः गरेर राई भाषाबाट चाहिँ नाखेङबुङ भन्छ यसलाई।